यहाँ एकजना साली नानी त हाम्रो सावित्री यहीँ बसिरहेको छ, हल्सी हाँसेर हाम्रो साली नानी मक्ख परेर बसिराख्नु भएको छ फेरि। त्यही भएर के भन्न मन लाग्यो भने धर्म गर्न काशी जानु पर्दैन। वा वा है त, धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए पुग्छ। प्रेम गर्न कुसुमे रुमाल चाहिँदैन, प्रेम गर्न कुसुमे रुमाल चाहिँदैन, सिँगान पुस्ने रुमाल भए नि पुग्छ। त्यसैले त भन्न मन लाग्छ, पाइट बनाऊ भगवान तर टाइट नबनाऊ, पाइट बनाऊ भगवान तर टाइट नबनाऊ, बस्ने ठाउँ बनाऊ भगवान तर खस्ने ठाउँ नबनाऊ, बस्ने ठाउँ बनाऊ भगवान तर खस्ने ठाउँ नबनाऊ, मेक्सी नबनाऊ भगवान, लाउने मेक्सी, मेक्सी नबनाऊ भगवान, मेक्सी त बनाऊ तर सेक्सी नबनाऊ। सेक्सी भन्दा यो दुई चारजना केटाहरू मात्र वा भनिरहेको छ, छड्के हान्न आयो कि यिनीहरू। त्यसैले झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ, झन् राम्रा राम्रा तरुण त बनाउँदै नबनाऊ, बनाउने भए पनि यो रामेश्वर भन्दा जेठी नबनाऊ। साइड हानिरहेको छ, मैले देखेको हुन्छु कि उसलाई फेसबुकबाट, इन्स्टाबाट। अघि उसले मलाई भनिहाल्यो कहिले ठिटो नहुने, बुढो नहुने भनेर। ऊ कहिले ठिटो नहुने, हेर्दा बा बा जस्तो लाग्ने कि जहिले पनि जता हेर्दा नि। यो बाका पनि धेरै प्रकार हुन्छन् रे के, रामेश्वर बा भने जस्तो। आनन्द लिनको लागि गुम्बा रे होइन, अनि फलफुलहरूको नि बा हुन्छ रे, फलफुलको बा चाहिँ फेरि अम्बा रे, तारहरूको नि बा हुन्छ रे, तारहरूको बा खम्बा रे, भगवानको नि बा हुन्छ रे, भगवानको बा जगदम्बा रे, बेलुका बेलुका रामेश्वरजीहरूको नि बा हुन्छ रे, त्यसको नाम तुम्बा रे। जति बोले नि पटक्कै नबुझ्ने मान्छेको नि बा हुन्छ रे, त्यसको नाम देउबा रे। झन् अहिले महिलाहरूको त सबै बा नै बा हुन्छ रे, जहिले नि घर पुगेपछि जहिले पनि बा बा बाबा बाबा भनिरहेछन् रे के। यो बा भन्ने नि धेरै भेराइटी हुँदो रहेछ। त्यही भएर तपाईँहरूलाई देखेर एउटा गीतमा अलिकति ठुम्का लाउन मन लाग्यो, लाउँ कि नलाउ? लाउनु पर्यो होइन। यहाँबाट जति उज्यालो देखे नि त्यहाँ अँध्यारो देखिने मान्छे प्रणवजी पनि हुनुहुन्छ। एउटा म्युजिक सानो बजाइदिनु न त, ताली बजाउनु है त, बजाउनुहोस् अलि साउन्ड खै ताली। वाह, अर्को रमित ढुङ्गानालाई यहाँ बोलाउँछु, किनभने तपाईँहरूले रमित ढुङ्गानाको ठुलो हाइट भएपछि देख्न सक्नुहुन्न। रमित ढुङ्गाना पछाडिको मान्छेले देखेन होला, माथि उभिन्न नउभिने जे पर्ला पर्ला। तर रमित मामालाई म एउटै कुरा मात्र माइक दिन्छु। रमित मामा, यो भिडमा एकजना मेरो साली नानी पनि छ, उहाँ दामन घर दामन माइती यहाँ बस्नुभएको छ, हात उठाउँदा हाम्रो सावित्रु, उहाँ साली नानी, उहाँलाई शुभ तिजको शुभकामना भनेपछि मात्र तपाईँले बोल्न पाउनुहुन्छ, हुन्छ हुन्न? तर सबैलाई पनि बोल्नुपर्छ। अब यो माइक दिन चाहन्छु, त्यसपछि हामी यहाँ एकछिन त रहने नै छौँ, तपाईँहरूको नाचगान हेर्ने नै छौँ। तपाईँहरूकै प्रिय नायक रमित ढुङ्गाना ताली।
धन्यवाद भान्जो।